केपी बाकै बढी हटको कारणले गर्दा अहिलेको अवस्था सृजना भयो। त्यति बेला मिलाउन नसकेर, प्लान अनुसार गर्न नसकेर त्यो एक किसिमको हट भयो। त्यो हट जिद्दीपनाले गर्दाखेरि यो अवस्था आयो भन्नेहरू त छ नि त।
त्यो पनि
तपाईँले पनि कुनै समयमा भन्नुभयो होला।
राजनीति गर्ने मान्छे त अफकोर्स त्यो भिडतिर लतारिँदैन क्या। त्यो खास स्टेटमेन्टसिप, एउटा ड्राइभिङ, एउटा ककपिटमा बसेर एउटा गन्तव्यमा जहाज उडाउने जहाजको क्याप्टेन चाहिँ जिद्दी नै हुन्छ क्या त्यसले, किनकि त्यसले डेस्टिनेसन तय गरेर उडिरहेको हुन्छ आफ्नो गतिमा। तर चङ्गा उडाउने मान्छेहरू चाहिँ घरको छतमा बस्छन्, चौरमा बस्छन् होइन, बस्छन् र हावाको बहाव हेरेर लट्टाइ चलाउँछन् नि त। त्यसकारण लट्टाइ चलाउनेहरू, चङ्गा उडाउनेहरूले डेस्टिनेसन तय गरेका हुँदैनन्, एकछिनको मनोरञ्जन दिन्छन् र तीहरू हावाका झोक्कासँग मात्रै खेलिरहेका हुन्छन्।
ओके।
तर डेस्टिनेसन तय गर्ने मान्छेहरू ती झोक्काहरूलाई प्रतिवाद गर्दै अगाडि जाने हो। त्यसैले चङ्गा उडाउनु पपुलर काम हो, जहाज उडाउनु गाह्रो काम हो, जोखिमपूर्ण काम हो। त्यसले गर्दा जोखिमपूर्ण नेतृत्व लिने मान्छे जहिले पनि आलोचनाको केन्द्रमै हुन्छ र ऊ जिद्दी हुन्छ।